सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दै मेरा माताजी पिताजीलाई नमन छ, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत, प्रणाम। श्रीमद्भागवतको आजको स्वाध्याय सत्रमा विशेष प्रकरण एउटा आउनेवाला छ। हजुरहरूले जानेको कुरा ब्रह्महत्या सम्बन्धी, त्यसको विभाजन सम्बन्धी, यसमा हामीले यसलाई फेरि पुनरावृत्ति गर्नेछौँ। यो ब्रह्महत्या कसरी देखिन्छ अनि ब्रह्महत्या लिएको कारणले के के वरदान प्राप्त गरे, हैन? ब्रह्महत्यामा प्राप्त भएको वरदान, ब्रह्महत्यामा देखिनेवाला जो दर्शन छ त्यसका बारेमा पनि चर्चा गरौँला। छैटौं स्कन्ध छ, नौवां अध्याय हामीले प्रारम्भ गरेका छौँ। चौथो श्लोकमा बताइयो कि देवराज इन्द्रले जब देख्नुभयो कि यी विश्वरूपले देवताहरूको अपराध गरिरहनु भएको छ, धर्मको आडमा कपट गरिरहनु भएको छ, इन्द्रलाई डर पनि भयो अनि बडा शीघ्रताका साथमा आफ्ना हतियारका द्वारा विश्वरूपको शिर छेदन गरिदिनु भयो, अर्थात् शिरलाई काटिदिनु भयो। अनि कति शिर? तीनै शिरलाई काटिदिनु भयो। शीर्षाणी अच्छिनद रुषा, ज्यादै रिसाएका इन्द्रले शिरको छेदन गरिदिनु भयो अनि तीनै शिर पृथ्वीमा आई खसे। यो चौथो नम्बरको श्लोकसम्म हामीले हिजो स्वाध्याय गरेका थियौँ। आज हजुरले नौवां अध्यायको पाँचवां श्लोकको आवृत्ति गर्नुहोला। ल यसलाई प्रारम्भ गरौँ। सोमपीथं तु यत् तस्य शिर आसीत् कपिञ्जलः कलविङ्कः सुरापीथ मन्नादं यत्स तित्तिरिः। अब यहाँनिर यसो भनिन्छ, जो तीन शिर थिए, कहीँनिर कस्तो छ कि तीन शिर अलग अलग पक्षी आदिका रूपमा परिवर्तित भए। कहीँनिर यो भनिन्छ कि त्यो शिरबाट अलग अलग पक्षीहरू उत्पन्न भए। कुरा एउटै हो, पक्षीहरूको उत्पत्ति अलग अलग शिरबाट, कहाँबाट के भन्नेवाला कुरा छ त्यसलाई हेर्नुहोस्। यहाँनिर भागवतमा के दिएको छ भनेपछि यो शिर नै पक्षीको रूपमा परिवर्तन भयो। सोमपीथं तु यत् तस्य शिर आसीत् कपिञ्जलः, हैन? त्यहाँ अब दुवै अर्थ लिनुहोस् है। त्यहाँबाट उत्पन्न भए वा त्यो शिर भयो। सोमपीथम सोमरसको पान गर्नेवाला जो शिर छ या शिर थियो, त्यसबाट कपिञ्जल नाम गरेको पक्षी उत्पन्न भयो। कलविङ्कः सुरापीथम, कलविङ्कः यसलाई हिन्दीमा भनिन्छ गौरैया, अनि हाम्रो भाषामा भन्छौँ भँगेरो, हैन? सुरापीथम मदिरा पिउनेवाला जो शिर थियो त्यो के भयो? भँगेरो भयो। अन्नादम अन्न खानेवाला जुन शिर भयो, ओ शिर थियो, यत स तित्तिरी, त्यसबाट तित्तर उत्पन्न भए, हैन? तित्तर, तित्तरको अर्थ हो या तित्रो पनि भन्छ, एकै कुरा हो है त। यी तित्तर उत्पन्न भए। त विश्वरूपका तीन शिर थिए, एक शिरबाट सोमरसको पान गर्दथ्यो, एक शिरबाट मदिराको पान गर्दथ्यो, एक शिरबाट अन्नको भक्षण गर्दथ्यो। तीनै शिरबाट क्रमशः कपिञ्जल नाम गरेको पंक्षी, भँगेरा र तित्तर उत्पन्न भए। अब हेर्नुहोस्, अब ब्राह्मणको हत्या गर्यो। ब्राह्मणको हत्या गरेपछि ब्रह्म हत्यालाई स्वीकार पनि गर्नु पर्यो, हैन त? अब 6 नम्बरको श्लोकमा यो धेरै कुराहरूको वर्णन यहाँ गरिएको छ। यो 1.5 श्लोक छ। ब्रह्महत्यामञ्जलिना जग्राह यदपीश्वरः संवत्सरान्ते तदघं भूतानां सविशुद्धये भूम्यम्बु द्रुमयोषिद्भ्यः चतुर्धा व्यभजद हरिः। अब यहाँनिर जो ब्रह्म हत्या प्राप्त गरे, यसो भनिन्छ इन्द्रले चाहेमा विश्वरूपबाट त्यसको वधबाट जो प्राप्त भएको त्यो हत्याको दोष थियो त्यसलाई हटाउन सक्थे, ब्रह्म हत्यालाई हटाउन सक्थे। तर इन्द्रले त्यसो गरेनन्, बरु हात जोडेर स्वीकार गरे। म ब्रह्म हत्यालाई यदि मलाई लाग्दछ भने मैले स्वीकार गर्दछु। अब ब्रह्म हत्या लाग्यो, एक वर्षसम्म त्यस्तै रहनुभयो, एक वर्षसम्म केही पनि गर्नु भएन। अनि त्यसपछि आफ्नो शरीरको शुद्धताका लागि त्यस ब्रह्म हत्यालाई चतुर्धा व्यभजद हरि, अन्तिममा छ चार भागमा बाँट्नु भयो। चार भागमा बाँटेर आफ्नो शरीरलाई शुद्ध गर्नुभयो। त यसका बारेमा यो 7, 8, 9, 10 त चारवटाको विभाजन चारवटा श्लोकमा वर्णन गरिएको छ, त्यसको वर्णन गरौँला। 6 नम्बरको श्लोकको अर्थलाई हामी हेरौँ है त। ब्रह्महत्याम अञ्जलिना जग्राह। ब्रह्महत्या लागेपछि ब्रह्महत्यालाई आफ्ना अञ्जलीले, अञ्जलीले भने ब्रह्महत्या आएपछि हुन्छ म स्वीकार गर्छु, यो अर्थ हो। जग्राहको अर्थ भयो ग्रहण गर्नुभयो। कसरी? दुवै अञ्जलीले, आफ्नो अञ्जलीले, यो अञ्जलीका दुवै हातले स्वीकार गर्नुभयो। केलाई? ब्रह्महत्यालाई। यद्यपि ईश्वर, यद्यपि ईश्वर ये त्रिलोकका अधिपति थिए, यसलाई रोक्न सक्थे, यसलाई हटाउन सक्दथे, तर पनि यो नियमका अनुसारले जो ब्रह्महत्या लाग्यो त्यो विधानलाई स्वीकार गर्दै त्यो ब्रह्महत्यालाई स्वीकार गरे। जग्राह, जग्राहको अर्थ भयो स्वीकार गरे। कसले स्वीकार गर्यो? नाम बिर्सनु भयो, विश्वरूपले है। यो ध्यान दिनु होला। कसले स्वीकार गर्यो? के रे? इन्द्रले। कसको ब्रह्महत्या? विश्वरूपको। यसो यहाँहरू के गरिराख्नु भएछ भने यतातिर हेर्दाखेरि मेरो पनि यहाँ बिग्रियो है। त विश्वरूपको हत्यालाई त्यस ब्रह्म हत्याका रूपमा इन्द्रले स्वीकार गर्नुभयो अनि एक वर्षपछि त्यस ब्रह्म हत्यालाई चार भागमा के गरिदिनु भयो? विभाजन गरिदिनु भयो हैन। अब यी इन्द्र के हुन्? त्रिलोकका स्वामी हुन्, हटाउन सक्थे। ब्रह्महत्याम अञ्जलिना जग्राह यद्यपि ईश्वर, यद्यपि ईश्वर भएर पनि। अब दोस्रो पंक्ति हेरौँ है। संवत्सरान्ते, संवत्सरान्ते एक वर्षको अन्तमा या एक वर्षपछि, तदघम, तद अघम त्यो ब्रह्महत्या रूपी पापलाई भूतानां सविशुद्धये, भूतानां आफ्ना शरीरमा रहेका या भनौँ पाँच भौतिक यो शरीरको विशुद्धये स ती इन्द्रले हैन, स भनेको इन्द्रले। अब अन्तिममा हेर्नुस्, चतुर्धा व्यभजद हरि। हरि भन्नाले यहाँ दुवै अर्थ लाग्छ, भगवानको आज्ञा अनुसार वा हरि स्वयं इन्द्रले, दुवै अर्थ लगाउँछ। कहीँ कहीँ यसो पनि छ, ब्रह्माजीले आज्ञा दिनुभयो भन्ने पनि छ है। ब्रह्माजीले यो कुरा सामञ्जस्य गरेर यो चार भागमा बाँटिदिनु भयो भन्ने पनि छ। तर यहाँनिर हरि शब्द छ। हरि शब्दले यो भगवानको आदेशानुसार, तर यहाँनिर त्यसो अर्थ लाग्दैन। हरि भन्नाले इन्द्रले चतुर्धा व्यभज, अरूलाई मनायो होला, चतुर्धा व्यभजत चार भागमा बाँडिदिए। कस कसलाई? अब हेर्नुहोस् तेस्रो पंक्तिमा प्रारम्भमा हेर्नुहोस्, भूम्यम्बुद्रमयोषिदिभ्यः, के के भनियो? भूमि एक, अम्बु दुई, द्रुम तीन, योषिद चार। भूमि भनेको भूमि भइहाल्यो, पृथ्वीलाई बाँटे एक भाग। दोस्रो भाग अम्बु, अम्बु भन्नाले जललाई बाँटे। तेस्रो भाग द्रुम, द्रुम भन्नाले वृक्ष। चौथो भाग योषिद, योषिद भन्नाले स्त्रीलाई गरेर चार भागमा बाँडेर दिए। यहाँनिर जो प्रसङ्ग आयो, आफू समर्थशाली भएर पनि इन्द्रले त्यो ब्रह्महत्यालाई स्वीकार गरे। एक वर्षपछि आफ्नो शुद्धिका लागि त्यो ब्रह्महत्यालाई चार भागमा बाँटिदिए। ठिक। अनि एउटा त आफ्नो शरीरको शुद्धिका लागि, दोस्रो लोकापवाद पनि हटाउन लोकमा अपवाद पनि हुन्छ, धेरै कुराहरू हुन्छ। यो इन्द्रलाई त ब्रह्महत्या लागेको छ। ब्रह्महत्याले के गर्छ? आफ्ना सबै शक्तिहरू नाश गरिदिन्छ, शक्तिहरूको क्षय गरिदिन्छ। ठिक छ। अब यहाँनिर हेर्नुहोस्, एक एक गरेर यसका बारेमा, यी ब्रह्महत्याका बारेमा अनि यसको विभाजनका बारेमा कसरी देखिन्छ यसका बारेमा यहाँनिर वर्णन गरिएको छ। 7 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोला। भूमिस्तुरीयं जग्राह खात पूरवरेण वै ईरिणं ब्रह्महत्याया रूपं भूमौ प्रदृश्यते। अब यहाँनिर एक भाग पृथ्वीले स्वीकार गरे। अब यदि पुरा ब्रह्महत्यालाई 100% मान्ने हो भने पुरोलाई त एउटा भाग कति भयो? 25%, अर्थात् चौथो भाग है त। एक भाग भन्नाले पुरा भागको चौथो भाग 25% भन्नुहोस् वा चतुर्थांश भन्नुहोस् वा एक चौथाई भाग भन्नुहोस्, यानि कि चारजनाले 100लाई मिलेर लिए। एक ब्रह्महत्यालाई चारजनाले स्वीकार गरे। सबभन्दा पहिले भूमिका बारेमा यहाँ वर्णन गरिएको छ। भूमस्तुरीयं जग्राह, भूमि पृथ्वीले तुरीयम, तुरीयम भन्नाले चौथो भागलाई जग्राह, जग्राह ग्रहण गरिन्, स्वीकार गरिन्। अब भने म किन गरौँ? पहिले त यही आयो, भूमिलाई भन्नुभयो तिमीले स्वीकार गर। अब स्वीकार गर त म किन गरौँ, मलाई के लाभ? सबैको हुन्छ नि, लाभ के हो? खात पूर वरेण वै। अच्छा एउटा काम गरौँ, पृथ्वीलाई के भनियो भनेपछि हेर पृथ्वी, यदि तिमीमा कहीँ खाल्डो कुनै ठाउँमा भयो भने त्यो खाल्डोलाई भरिरहनु पर्ने छैन, त्यो खाल्डो समयानुसार आफै भरिनेछ। यो वरदान दिनुभयो। यसलाई भनियो खात पूर वरेण वै। खाल्डो परेको कहीँ छ भनेपछि आफै भरिनेछ। वरेण, यो वर पृथ्वीले प्राप्त गरेपछि वै जग्राह निश्चय रूपमा हुन्छ त। यदि मेरो कहीँनिर खाल्डो भएको आफै भरिन्छ भने पृथ्वीले त्यसै बेलादेखि त्यसलाई स्वीकार गरे। अब त्यो कुन रूपमा देखिन्छ पृथ्वीमा भने ईरिणम ब्रह्महत्याया, यो ब्रह्महत्याको रूप कसरी देखिन्छ? ईरिणम, ईरिणम भन्छ मरुभूमिका रूपमा, यो बालुवाको रूपमा। भूमौ प्रदृश्यते, यो मरुभूमि देखिन्छ जहाँ रेगिस्तानहरू छ, यो राजस्थान आदि यो ठाउँ छ, यो खाडी आदि जति पनि देश छन्, मरुभूमिहरू छन्, त यहाँ ब्रह्महत्याया रूपम प्रदृश्यते, ब्रह्महत्याको रूप प्रदृश्यते देखिन्छ। कहाँ? पृथ्वीमा। कसरी कसरी देखियो? ईरिणम रूपम, यो ब्रह्महत्याको जो रूप छ ईरिणम रूपम, मरुभूमिको रूपमा यो देखिन्छ हैन। यो मरुभूमि भन्छ, ऊसर भूमि भनेर भनिन्छ। अरे यसो पनि भनिन्छ हो, जहाँ पहिले यसो पनि भन्थे, अब त के छ छैन। जसरी वेद पाठको निषेध गरिएको हुन्छ नि, अब धेरैले कम सुन्नुभयो होला। जहाँ मरुभूमि छ, यो जो रेगिस्तान छ, यो मरुभूमिका माथि बसेर वेद पाठ गर्नु हुँदैन भन्ने पनि एउटा यस्तो नियम थियो पहिले, हैन? मरुभूमिका रेगिस्तानका माथि बसेर वेद पाठ गर्नु हुँदैन, किनकि जसरी हामीले भन्छौँ नि रजस्वलाका बेलामा यो धार्मिक कृत्य आदि नगर्नुहोस्, वेद पाठ आदि नगर्नुहोस् भनेर भनिन्छ नि, यो यसै कारणले हो। त्यस्तै रेगिस्तानका माथि मरुभूमिका माथि बसेर वेद पाठ आदि नगर्नुहोस् भनेर भनिन्छ। ल यसलाई हेरौँ है त। यहाँ एक भाग पृथ्वीले स्वीकार गरिन्। 8 नम्बरको श्लोकलाई हेर्नुहोस्। तुर्यं छेद विरोहेण वरेण जगृहुर्द्रुमाः तेषां निर्यासरूपेण ब्रह्महत्या प्रदृश्यते। अब यहाँनिर एक भागलाई वृक्षादिले स्वीकार गरे। अब वृक्षादिलाई ब्रह्महत्या एक भाग स्वीकार गर्न जब भनियो तब वृक्षहरूले भन्यो, भाइ हाम्रो के लाभ, हैन? यहाँ पनि कुरा आयो नि त, हाम्रो के लाभ? त वृक्षहरूका लागि भनियो, हेर तिमीहरूको कुनै भाग यदि काटिन्छ भने त्यही आफै त्यो नयाँ पालुवा पलाएर आउँछ, हैन? त्यसैमा अर्को हाँगा उम्रिन्छ। यो वाला एउटा वरदान जब प्राप्त गरे तब वृक्षले ब्रह्महत्याको चौथो भागलाई स्वीकार गरे र यो जो वृक्षादिमा आउनेवाला चोप हो, यो चोप गौंद यो जो हामी भन्छौँ यो पनि के हो त ब्रह्महत्याको रूप हो। अनि वरदान पाएको यही हो कि आफै काटिएको भाग पलाउँदै जान्छ, उम्रिँदै जान्छ। ठिक छ, यसैलाई हेर्नुहोस् है त, यहाँ के भनियो, तुर्यम छेद विरोहेण। तुर्यम जो ब्रह्महत्याको एक भाग छ, एक भागलाई वृक्षादिले स्वीकार गरे। कसरी स्वीकार गरे? छेद विरोहेण, छेदन भएपछि, छेदन भएपछि विरोहेण, फेरि विरोपण हुन्छ, त्यसमा फेरि पलाएर आउँछ, हाँगो पलाएर आउँछ, नयाँ पालुवा पलाएर आउँछ। वरेण, यो वरलाई स्वीकार गरेर जगृहु रुद्रुमा, तुर्यम जगृहु, फेरि ब्रह्महत्याको एक भागलाई जगृहु स्वीकार गरे। तेषां निर्यास रूपेण, तेषां ती वृक्षहरूमा निर्यास रूपेण, त्यो कुनै कुरा काटे भने, कहीँनिर हाँगा काटे भने त्यो हाँगा काट्दाखेरि या त्यो कहीँ टुट्दाखेरि त्यो हाँगाको मूलबाट निस्कनेवाला जो चोपको रूप छ त्यसलाई भनियो ब्रह्महत्या प्रदृश्यते। यस प्रकारले वृक्षमा ब्रह्महत्या देखिन्छ। कुरा बुझ्नुभयो नि? यहाँनिर दुईटा कुरा बताए, एउटा पृथ्वीका बारेमा, एउटा वृक्षका बारेमा। त वृक्षले पनि ब्रह्महत्याको एक भागलाई स्वीकार गरेको छ। अब 9 नम्बरको श्लोक हेरौँ। शश्वत काम वरेणांहस तुरीयं जगृहो स्त्रियः रजोरूपेण तां स्वंहो मासी मासी प्रदृश्यते। अब यो स्त्रीहरूलाई भनियो कि तपाईहरूलाई यो ब्रह्महत्या हामी दिन्छौँ, त स्त्रीहरूले भने हामीलाई के लाभ, हैन? अनि यहाँनिर भनियो कि यो बारम्बार सधैँ सबै बेलामा पुरुषका साथमा सहवास गर्न सक्नेछन्। अब यसो होइन कि एक पटक सहवास भयो तृप्ति भयो, सहवास गर्दा पनि पूर्ण तृप्ति नहुने। अनि यो जुनसुकै अवस्थामा पनि सहवासको इच्छा कायम रहने, सहवास गर्न सक्ने, अनि यसका कारणले स्त्रीहरूले ब्रह्महत्यालाई स्वीकार गरे। अनि ब्रह्महत्याको जो एक चौथाई भाग छ स्त्रीहरूले ग्रहण गरेपछि स्त्रीहरूमा ब्रह्महत्याको रूपमा जो पाप छ त्यो प्रत्येक महिना रजस्वलाको रूपमा रजका रूपमा देखिन्छ। यो जो रज हो त्यो रज ब्रह्महत्याको पापका रूपमा देखिन्छ। अनि यसो भनिन्छ कि सामान्य रूपमा जबसम्म यो रज देखियो यसको अन्य कार्य इत्यादिमा सत्कर्म आदिमा दोष हुन्छ। अनि सामान्य रूपमा 3 दिनको दोषपछि चतुर्थे अनि शुद्धति, चौथो दिनमा शुद्ध भएर जान्छ। त नियम त यही हो, हैन? 3 दिनमा पहिले दोष लाग्यो, अनेक रूपको भनियो, अनि चौथो दिन शुद्ध हुन्छ भनेर भनियो। अब जो हजुरका मनमा लाग्यो होला, अब हाम्रा यहाँका आफ्ना आफ्ना परम्परा भए, यो चौथो दिन मान्दैनौँ, पाँचौँ दिन मान्दैनौँ, छैटौँ दिन मान्दैनौँ, होइन? कहीँनिर छन् नि आफ्ना आफ्ना रूढिवादीहरू, कहीँ पूजामा 7 दिन मान्दैनौँ, कहीँनिर त यहाँ कति दिनसम्म छ हजुरहरूले सुन्नुभयो होला, 8 दिनसम्मको विधान छ है, होइन? यी आफ्ना बनाएका आफ्ना विधानहरू हुन्। यसलाई धार्मिक रूपले भगवानको पूजा आदिमा कुनै औचित्य राख्दैन, हाम्रै मनले मान्दैन, होइन? तर यसो होइन, चौथो दिन स्नान गरेपछि शुद्धि हुन्छ। फेरि अनेक अनेक रूप राखिदिए, यसमा 7 दिन बार्नुहोस्, यसमा 8 दिन बार्नुहोस्, होइन? यी अनेक प्रकारका कुराहरू राखिएका छन्। वास्तवमा 3 दिनको यो दोष भयो, चतुर्थे हनि शुद्धति, चौथो दिनमा शुद्ध भएर जान्छ, अन्य सबै कार्यका लागि उपयुक्त हुन्छ। एक अर्को मान्यता यसो पनि छ कि रज बगिरहने अवस्थामा दोष मान्नुहोस्, यदि रजको निवृत्ति भयो, रज बगेको छैन भनेपछि यसमा कुनै फेरि दोष छैन भन्ने पनि यो रज नदेखिने हो ब्रह्महत्याको रूपमा। अब रजै छैन, रजको निवृत्ति भइसकेपछि त्यसको कुनै दोष भएन। ल, यसलाई श्लोकका रूपमा हामी हेरौँ है त, के भन्छ श्लोकको। हामीले बोल्दाखेरि एउटा शब्द उच्चारण गरेको हुनसक्छ, तर श्लोकमा शब्दको अर्थ गर्दाखेरि त्यहाँबाट पनि बुझ्नुहोस् वास्तवमा भागवतले के भनेको छ। शश्वत काम वरेणाहं स्तुरीयं जगृहो स्त्रियः। शश्वत भन्नाले नित्य, सधैँ, काम वरेण पुरुषका साथमा सहवास गर्ने वाला, यो वरका साथमा। यसको अर्थ के हो भने एक पटक पुरुषका साथमा सहवास गरेमा पूर्ण तृप्ति नहुने, फेरि अर्को समयमा फेरि सहवासको इच्छा हुने, यस प्रकारको, हैन? अनि यहाँसम्म कि गर्भवती अवस्थामा पनि प्रारम्भिक अवस्थामा सहवास हुँदा गर्भपात हुँदैन। त यसलाई शश्वत भनेको नित्य छ। यो नित्य जो सहवास छ यसलाई यो प्राप्त होस् भनेर वरेण, यो जो वर प्राप्त गर्यो अंहस, अंह भनेको पाप, के पाप? ब्रह्महत्याको। तुरियम भन्नाले एक भाग, जगृहु स्त्रियाः, स्त्रीहरूले स्वीकार गरे। अब यो जो स्वीकार गरेको यो एक भाग छ रजो रूपेण तासु अंगो, तासु ती स्त्रीहरूमा अंगो ब्रह्महत्याको यो पाप रूप जो छ रजो रूपेण रजका रूपमा मासी मासी प्रदृश्यते, महिना महिनामा यो देखा पर्दछ। जो माताजीहरूका बारेमा, जो रजका बारेमा, महिना महिनामा रजस्वला हुने बारेमा जो प्रसङ्ग हो, ब्रह्महत्याको एक भागका रूपमा यहाँनिर वर्णन गरियो। के वरदान प्राप्त गरे अनि कसरी त्यो ब्रह्महत्याको दर्शन हुन्छ। 10वां नम्बरको श्लोक हेर्नुहोला। द्रव्य भूयो वरेणापस तुरीयं जगृहुर्मलं तासु बुद्बुद फेनाभ्याम अन्दृष्टं तद्धरते क्षिपन्। अब हेर्नुहोस्, एउटा भाग जलले स्वीकार गर्यो अनि यो यस्तो भाग भनियो कि जललाई जति निकाले पनि है, जति झिके पनि वरदान के दियो, जललाई जति तपाईँ लिनुहोस् जल चाहिँ कहिले पनि सुक्दैन या त्यो समाप्त हुँदैन। हजुरले कुवा देख्नु भएको छ होइन, कुवाबाट जल निकालेको निकाले हुन्छ, फेरि पनि त्यो बराबर रहन्छ होइन, कहिले पनि त्यसमा कमी हुँदैन। नदीहरूमा पनि जलको कमी हुँदैन जति लिए पनि। अनि त्यसमा जो ब्रह्महत्याको दर्शन हो, ब्रह्महत्याको दर्शन कसरी हुन्छ, जो बुदबुदाहरू माथि उठेका हुन्छन् अनि जो फिज माथि उठेको हुन्छ, यस प्रकारले ब्रह्महत्या पानीमा देखिन्छ। ठिक छ, यसमा हजुरहरूले अनि पहिले आफ्ना बुढापाकाहरूबाट सुन्नुभएको छ, कहीँनिर तीर्थमा जानुहुन्छ, कहीँ नदीमा जानुहुन्छ, कहीँ तलाब पोखरीमा जानुहुन्छ, कहीँनिर फिज देख्नुहुन्छ भने के गर्नुहुन्छ, यसरी यसरी हातले हटाउँछन् होइन। हजुरले देख्नु भएको छ कि नै? के भन्नुहुन्थ्यो, यसरी चाहिँ हातले पहिले फिजलाई हटाउनु, टाढा गर्नु, अनि त्यसपछि डुबुल्की मार्नु होइन त। त्यो किन त्यो फिज हटाउनेवाला कुरा के हो भनेपछि यो फिजमा फेनमा यो के हो, यसमा ब्रह्महत्याको दर्शन हुन्छ, यो ब्रह्महत्या हो भनेर त्यो फिजलाई हटाइन्छ, त्यसको कारण यही हो। त यहाँनिर यो 10वां जो श्लोक छ यसलाई हामी हेरौँ। द्रव्य भूयो वरेण, द्रव्य भूय जो यो जल छ यो भूय फेरि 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 वृद्धि हुँदै जान्छ। कुवाबाट पानी झिक्नुहोस्, नदीबाट पानी झिक्नुहोस्, जति जल झिके पनि त्यो सकिँदैन हैन, जल सधैँ भरिरहन्छ। त जलले ब्रह्महत्याको एक रूपमा स्वीकार गरे। अनि तुरियम जगृहुर मलम, यो मललाई दोषलाई तुरियम जगृहु, तुरियम भन्नाले एक भाग अर्थात् चौथो भागलाई जगृहु स्वीकार गरे। यो कसरी देखिन्छ भनिसकेको छु, श्लोकमा हेरौँ। तासु बुदबुद फेनाभ्याम, तासु यो जलको बुदबुद भन्नाले बुदबुदाहरू, फोकाहरू है, फोका भन्छौँ नि हामी, बुदबुदा भन्छौँ। अनि अर्को फेनाभ्याम, फेनका रूपमा, फेन पनि भन्छौँ, फिज पनि भन्छौँ। यो तरङ्ग आदिका रूपमा, फोका, फिज, तरङ्ग आदिका रूपमा दृष्टम तद्धरति क्षिपं, दृष्टम यो यस प्रकारले देखिन्छ। के देखिन्छ?
ब्रह्महत्या देखिन्छ। त्यसैले तद हरति क्षिपन, त्यसलाई क्षिपन हटाएर मानिसले स्नान गर्दछ। वा अर्को कुरा पनि मैले थपिदिए है, एउटा कुरा थपिदिए, स्नान गर्ने बेलामा हजुरले त्यो हटाएर स्नान गर्नुहोला। लोटामा आफ्नो बर्तनमा त्यसलाई भर्ने बेलामा, भाँडोमा भर्ने बेलामा पनि फिज र फोकाहरूलाई हटाएर भर्नु पर्दछ। पानी भर्ने बेलामा ध्यान दिँदैनौँ, तर अधिकांशले ध्यान दिनुहुन्छ। के गर्नुहुन्छ? हातले हटाएर अनि जल भर्नुहुन्छ। त यस प्रकारले यो चारवटा कुरालाई यहाँनिर वर्णन गरियो। पृथ्वी एकपटक मैले भनिदिन्छु है, ब्रह्महत्याको भाग कसो कसो गयो, कसैले सुन्नुभयो होला, कसैले सुन्नु भएन होला। संक्षिप्त रूपमा मैले भनिदिन्छु। इन्द्रले विश्वरूपको ब्रह्महत्या लागेको चार भागमा बाँटिदिए। ठिक छ, कति भागमा बाँटिदिए? चार भागमा बाँटिदिए। पृथ्वीलाई वरदान दिए, खाल्डो आफै भरिने मरुभूमिका रूपमा ब्रह्महत्या देखिन्छ। जललाई वरदान दिए, जति खर्च भए पनि आफै भरियोस्, कहिले पनि जल नसकियोस्। त यो जलमा यो बुदबुदा फोका र फिजका रूपमा देखियो। वृक्षलाई वरदान दियो, जहाँ काटिन्छ आफै पलाएर आउँछ, गोदका रूपमा, चोपका रूपमा त्यसमा ब्रह्महत्या देखिन्छ। स्त्रीलाई वरदान दिए, सर्वदा सधैँ सहवासका योग्य होउन्, उनीहरूमा रजका रूपमा देखिन्छ। यस प्रकारले ब्रह्महत्यालाई चार भागमा बाँटिदिए, चारै जनालाई वरदान दिए, चारैमा एक एक भाग गरी अलग अलग रूपले यो ब्रह्महत्याको दर्शन हुन्छ। ल, यसमा भएको यो वाला वर्णन हामीले गर्यौं। अब यहाँनिर हेर्नुहोस् प्रभु, अब इन्द्रले विश्वरूपलाई मारिदिए। अब पहिले सम्झनुहोस् त, एक कुरा के सम्झनुहोस् भने विश्वरूपलाई गुरु बनाउन त इन्द्र आफै गएका होइनन् र घरमा गएर मागेका होइनन् र प्रभु बन्दिनु पर्यो। विश्वरूपले भने नाइ नाइ म बन्दिनँ, यसमा झन्झट छ, बबाल छ भनेर अनेक थरी कुरा गर्दा पनि देवताहरूले मानेनन्, प्रभु बन्दिनु पर्यो भने अन्तिममा हत्या गरियो। अब ती बुवाको स्थिति के होला जसको छोरालाई गुरु बनाउँछु भनेर देवताहरूले लगेर गए अनि त्यहाँ गएपछि छोराको हत्या गरिदिए, हैन? ती पिताजी बडा खिन्न भए, दुखी भए। पिताजीको नाम के हो? त्वष्टा। हजुरलाई याद छ कि छैन? मैले भनेपछि याद आयो? अच्छा, नभए याद छ, हजुरलाई याद छ है। यी त्वष्टाको हुन्, अदितिका पुत्र हुन्। अझ को हुन्? 12 आदित्य मध्येका हुन्, देवै हुन् है, देवै हुन्। तर पत्नी असुर कुलकी हुन्, यति मात्रै फरक हो। पत्नी विवाह चाहिँ असुर कुलमा भएको हो, आफू स्वयं आदित्य मध्येका हुन्, देवता हुन्। ठिक छ। अब पिताजीलाई कस्तो भयो होला जसको सन्तानलाई मारिदिए, बडा रिसाए। अब विश्वरूपका पिता त्वष्टाले भन्यो, अब यसो गर्छु, अब म एउटा यज्ञ गर्छु। यस कस्तो यज्ञ? जसबाट इन्द्रलाई मार्नेवाला पुत्र उत्पन्न होस्। 11 नम्बरको श्लोक हेर्नुहोस्। हतपुत्रस्ततस्त्वष्टा जुहावेन्द्राय शत्रवे इन्द्रशत्रु विवर्धस्व मा चिरं जहि विद्विषम्। यहाँनिर हतपुत्र ततः त्वष्टा, ततः ततः भन्नाले विश्वरूप मारिएपछि, ततःको अर्थ त्यो भयो जसको प्रसङ्ग चलिरहेको। हतपुत्र जसको पुत्र मारिएको छ, यस प्रकारका त्वष्टाले, त्वष्टा भन्नाले विश्वरूपका पिताजीले, जुहाव इन्द्राय शत्रवे, जुहाव हवन गरे, यज्ञ गरे, के का लागि? इन्द्राय शत्रवे, इन्द्रलाई मार्नेवाला, इन्द्रका लागि, इन्द्रको शत्रुलाई जन्माउन, इन्द्रको शत्रुलाई उत्पन्न गर्न जुहाव यज्ञ गरे, हवन गरे। अनि के भनेर? इन्द्र शत्रोर विवर्धस्व। अब यसो भनिन्छ हो, यो जो मन्त्रको उच्चारण गरे इन्द्र शत्रोर विवर्धस्व, हैन, यसमा इन्द्रलाई मार्नेवाला उसको शत्रुका रूपमा मेरो पुत्र उत्पन्न होस् भन्नेवाला भावना त्वष्टाको थियो। अब यहाँनिर अलिकति कहीँ भनिन्छ उच्चारणका दोषले इन्द्रद्वारा मारिनेवाला भनेर यस प्रकारको अर्थ आयो। इन्द्रलाई मार्नेवाला, इन्द्रद्वारा मारिनेवाला, यहाँ अलिकति फरक भयो। पछि जो पुत्र उत्पन्न भए इन्द्रका द्वारा मारिए, तर यहाँनिरको भाव के हो? इन्द्र शत्रुर्विवर्धस्व। अब हे इन्द्रका शत्रु, तिमी बढ्दै जाऊ, बढ्दै जाऊ। मा चिरम जहि विद्विषम, मा चिरम एकदमै चाँडो, छिट्टै छिट्टै, जहि जहि मारिदेऊ, कसलाई? विद्विषम, यो जो शत्रु हो यो इन्द्रलाई मार। अनि यस प्रकारले हवन गरे है त। अथान्वाहार्य पचन दुत्थितो घोर दर्शन कृतान्त इव लोकानां युगान्त समये यथा। अब यहाँनिर यो हवन गरेपछि त्यसबाट एउटा विशालकाय पुरुषको जन्म भयो अनि त्यो काल जस्तो देखिन्थ्यो। अनि यहाँनिर एउटा दैत्याकार भनौँ न, अस्वाभाविक रूपमा बढ्दै बढ्दै गएपछि त्यसलाई के भनियो? दैत्याकार। यसलाई हेरौँ है। अथ अन्वाहार्य पचना, यो अन्वाहार्य पचन नाम गरेको यो हवनको अग्निबाट, अथ हवनपछि उत्थितो एउटा उठेर आयो, यानि कि त्यस यज्ञको अग्निबाट उत्पन्न भयो। देख्नमा कस्तो थियो? घोर दर्शन, घोर दर्शन, भयंकर दर्शन, देख्दैमा पनि डर लाग्दो एउटा प्राणी उत्पन्न भयो। ठिक छ। कृतान्त इव, कस्तो थियो त्यो? कृतान्त इव, एकदम यमराजका जस्तो, काल जस्तो। कृतान्त भन्छ काललाई। लोकानाम युगान्त समये यथा, मानौ यो सम्पूर्ण लोकको यो काल हो, सम्पूर्ण लोक अब प्रलयमा जानेवाला हुन्। कस्तो? युगान्त समय यथा, जसरी प्रलयकालीन अवस्था हुन्छ त्यस्तो जस्तो देखियो हैन। मानव यसले अब सम्पूर्ण लोकहरूको संहार गर्नेवाला हो। यस प्रकारले उत्पन्न भएको त्यो दैत्याकार काल झैँ लाग्दथ्यो। यहाँ हेर्नुस्, अब यहाँ त्वष्टाले इन्द्रलाई मार्न यज्ञ गरे। अब कसै कसै विद्वानहरूले कस्तो भन्नुहुन्छ भनेपछि इन्द्र शत्रुर विवर्धस्व भनेर छ। अब यहाँ यसो भनियो, इन्द्र शत्रुर विवर्धस्व, यो मन्त्रको उच्चारण गरेर अग्निमा आहुति गरे कि मेरो छोरो विश्वरूपलाई मार्नेवाला इन्द्रलाई नाश गर्ने मेरो पुत्रको जन्म होस् भन्ने ती विश्वरूपका पिताको उद्देश्य थियो। अब यसैको उच्चारणमा खालि स्वरभेद हैन, स्वरभेदका कारणले इन्द्रद्वारा नष्ट हुनेवाला वृतासुर जन्मियो। अब यसमा यो समासका कुराहरू, इन्द्र शत्रु, इन्द्रस्य शत्रु नाशक इत्यादि यो धेरै कुराहरू, यो समासका कुराहरू, व्याकरणका कुराहरू यसमा रहेका छन्। यति सम्झनुस् कि शत्रुको शत्रु जो छ, यहाँ शत्रुमा शत्रु जो छ, उकार जो छ ह्रस्व हो। अनि अब यहाँनिर असावधानीका कारणले इन्द्रको अकारलाई उदात्त उच्चारण गरेकाले यो यस प्रकारको जन्मियो भन्नेवाला यो कुरा यहाँ छ। यी व्याकरणका कुराहरू हुन्। यो मन्त्रको उच्चारण गर्ने बेलामा उदात्त, अनुदात्त, स्वरित आदिको विचार यो गरिन्छ है। यो हजुरले देख्नुभयो होला है। जब वेदका मन्त्र पढ्छौँ, वेदका मन्त्र पढ्ने बेलामा यो उदात्त, अनुदात्त र स्वरितको विचार गरिन्छ। हजुरले हात हल्लाएको देख्नुहुन्छ, हात कहाँ कहाँ जान्छ यति मात्रै भन्छु है। म धेरै यसका बारेमा धेरै त्यस्तो जानकार होइन, अलिकति हजुरलाई मैले बताउँछु। हात कहाँ कहाँ गएको देख्नुहुन्छ? हात यसरी माथि जान्छ, हात तल जान्छ, अनि कहिले यसरी दायाँ बायाँ पण्डितजीहरूलाई घुमाएको देख्नुहुन्छ हैन। माथि तल दायाँ बायाँ। माथि गएको भनेको उदात्त हो, तल गएको भनेको अनुदात्त हो, अनि यसरी दायाँ बायाँ गएको भनेको स्वरित हो। त्यो स्वरका अनुसारले त्यसमा त्यही अनुसारको चिन्ह लगाएको हुन्छ। यसरी चाहिँ मन्त्रहरूको उच्चारण गरिन्छ हैन। कहीँनिर जोड लगाएर पढ्नुपर्ने, कहीँ नपढ्नुपर्ने, कहीँ शान्त भएर पढ्नुपर्ने, यो इत्यादि धेरै कुराहरूको विचार गर्नुपर्छ भनेर भनिएको छ। त यहाँनिर के भनियो? कति नम्बर हामीले को पढिरह 12 नम्बरको होइन त 12 नम्बरमा के भनियो? त्यहाँ यसरी हवन गरेपछि त्यसबाट यज्ञ समाप्त भएपछि त्यसबाट एकदमै घोर दर्शन भयंकर पुरुषको जन्म भयो, दैत्याकार मानव समस्त लोकलाई नै समाप्त गरिदिने हो। अब म सिधै 13औंमा जाउँ है। विश्वग विवर्धमानं त मिषुमात्रं दिने दिने दग्ध शैल प्रतीकाशं सन्ध्याभ्रानीक वर्चसं। यहाँ एकदम बढेको जस्तो, अनि यहाँनिर कति बढ्थ्यो त्यो भनेपछि त्यसको बारेमा बताइयो, चारैतिरबाट प्रत्येक दिन त्यो बढ्दै गयो हैन। विश्वक विवर्धमानम, विश्वक भन्नाले चारैतिरबाट, विवर्धमानम यो बढ्दै गएको, तम इषु मात्रम दिने दिने, इषु मात्रम एक दिनमा, इषु मात्र भन्नाले एक दिनमा जति बाणको साइज हुन्छ नि, बाणको जो आकार हुन्छ नि, माना अब एक बाण हाम्रो त एक हातभन्दा पनि लामो हुन्छ, पहिलेका लामा लामा बाण हुन्थे, 1 मिटरको बाण हुन्छ कि 0.75 मिटरको बाण हुन्छ कि कमसेकम 50-60 सेन्टिमिटर भन्दा बढीको नै बाण हुन्छ। त यहाँनिर के भनियो? इषु मात्रम दिने दिने, एक बाण बराबरको आकारमा चारैतिरबाट बढ्न लाग्यो। अब भन्नुहोस् त, एउटा उदाहरणका लागि चारैतिरबाट एक एक मिटर बढ्न लाग्यो भने कति ठुलो भयङ्कर देखिएला। दायाँ 1 मिटर, बायाँ 1 मिटर, अनि अग्लो पनि एक एक मिटर, यस प्रकारले बढ्न थालेमा त्यो कस्तो देखिएला। त यहाँ इसुमात्रम दिने दिने दिन दिनमा एक एक बाण बराबरको त्यो बढ्न लाग्यो। ठिक छ। दग्ध शैल प्रतीकाशम, दग्ध डढेको, ज्वालामय, शैल, शैल भन्नाले पर्वतका जस्तो, प्रतीकाशम एकदमै डढेको पर्वत कस्तो हुन्छ। अब यसका लागि हजुरले कहीँनिर आगो लागेको देख्नुहुन्छ भनेपछि आगो लागेको बेलामा त पहेँलो रातो गरेर एकदमै ज्वाला देखिन्छ, अनि डढिसकेपछि त्यो स्थान कस्तो देखिन्छ? कालो देखिन्छ, हैन? डढिसकेपछि कस्तो देखिन्छ? त कालो देखिन्छ नि। त्यसैलाई यहाँ भनियो यस्तो कालो, कहीँनिर पहाडमा पर्वतमा आगो लागेपछि त्यो पहाड कस्तो देखिन्छ त्यस्तै त्यो दैत्य देखिन थाल्यो। कस्तो? दग्ध शैल प्रतीकाशम, डढेको पहाडको कालो रङ जस्तो देखिन थाल्यो। सन्ध्या भ्रानीक वर्चसम, सन्ध्या अभ्रनीक वर्चसम, साँझको अभ्र भन्नाले बादलको जस्तै, अभ्र अनीक वर्चसम, बादलको जस्तै, वर्चस भन्नाले तेज भएको। यो साँझको बेलामा बादललाई देख्यो भने बादलको जस्तो तेज देखिएको हुन्छ। अब बादल पनि कस्तो हुन्छ? अलिअलि रातो रातो कालो कालो जस्तो हुँदैन, त्यसैको तेज जस्तो। तप्त ताम्र शिखाश्मश्रुम मध्याह्नार्कोग्रलोचनम, कस्तो देखियो? तप्त तातेको या तताइएको, ताम्र भन्नाले तामाको जस्तो, शिखा, शिखा भन्नाले यी केशहरू। अब तातेको तामा कस्तो हुन्छ? अलिअलि रातो रातो जस्तो, हैन? त्यस्ता केशहरू देखिए। श्मश्रु, श्मश्रु भन्नाले अब जुङ्गालाई पनि भनिन्छ, दाढीलाई पनि भनिन्छ। यी केश पनि राता राता तताएको तामा जस्तो, अनि दाढी जुङ्गा पनि त्यस्तै देखिए। अनि आँखा कस्ता? मध्याह्नार्को उग्रलोचनम, उग्रलोचनम एकदमै उग्र भएका, प्रचण्ड भएका आँखा देखिए। लोचनम माने आँखा कस्ता? मध्याह्न, मध्याह्न एकदमै दिनको समयमा अर्क जसरी सूर्य चम्किलो हुन्छ, एकदम तेजिलो हुन्छ, त्यसलाई हेर्न सकिँदैन। अर्को भाषामा भनौँ भने त्यसलाई हेर्न सकिँदैन, यस प्रकारको, हैन, यस प्रकारको आँखा भएको त्यो वृत्तासुर त्यहाँ डर लाग्दो देखियो, हैन। ल, अब चारैतिरबाट बढ्दै गयो, डढेलो लागेको पर्वतको जस्तो कालो वर्ण भएको, साँझको बेलाको बादलको जस्तो तेज भएको त्यस पुरुषका कपाल दारी जुङ्गा तताएका तामा जस्ता राता राता वर्णका थिए। आँखा कस्ता, आँखाबाट निस्केको तेज कस्तो भने एकदम दिनको दोपहरमा मध्याह्न कालमा प्रचण्ड एकदमै डरलाग्दो सूर्य जस्ता आँखा थिए। कति भयानक, अग्निबाट उत्पन्न भएको, हैन, अग्निबाट उत्पन्न भएको, यज्ञबाट उत्पन्न भएको। अझ लिउँ है श्लोक 15 नम्बर। देदीप्यमाने त्रिशिखे शूलारोप्य रोदसी नृत्यन्तमुन्नदन्तं च चालयन्तं पदामही। कति भयंकर, कस्तो अब त्यो के के गर्न लाग्यो? देदीप्यमाने, एकदमै देदीप्यमान प्रकाशमान, त्रिशिखे तीन शिखा भएका, तीन शूल भएका, के त्रिशूल, अब यहाँनिर त्रिशिखे तीनवटा धार भएको के शूल, आफ्नो त्रिशूललाई आरोप्य लिएर कहाँ रोदसी, यसो मानव यसरी हातमा त्रिशूल समातेको छ, त्यसले अन्तरिक्षलाई आफ्ना त्रिशूलमा धारण गरेको छ। यस प्रकार गरेर हैन मानव आफ्ना त्रिशूलमा यो अन्तरिक्षलाई टेकेको छ, रोकेको छ। यस प्रकारले नृत्यन्तम नाचिरहँदा, उन्नदन्तम, उन्नदन्तम एकदम जोरले नाच्दै कराउँदै हैन, कराउँदैछ। चालयन्तम पदा महिम, पदा आफ्नो गोडाले महिम पृथ्वीलाई चलाउँदै, जब नाच्दै भन्नु खोजेको मतलब आफ्नो गोडा त उठाउला नि हैन, गोडा उठाउँछ त पृथ्वी कपाउँदै, पृथ्वीलाई हल्लाउँदै। यो अगाडि 16 सत्रमा यसको अर्थ जान्छ। अगाडि हेरौँ 16लाई। दरी गम्भीर वक्त्रेण पिबता च नभस्थलं लियता जिह्वयर्क्षाणि ग्रसता भुवनत्रयम्। के गर्थ्यो अब जुन बेला अब त्यो हाई हाई गर्थ्यो, जमाई लिन्थ्यो, त्यसको जो मुख खुलेको हुन्थ्यो अनि यस्तो लाग्दथ्यो आफ्नो खुलेको मुखबाट मानौ सारा संसारलाई यो निलिदिने हो। यस प्रकार देख्नेवाला जतिले पनि देखे सबै डराइरहे। दरी गम्भीर वक्रेण, वक्त्र भन्छ मुखलाई, कस्तो गम्भीर एकदम गहिरो, दरी भन्नाले गुफा जस्तो हैन, कुनै गुफा कन्धरा जस्तो एकदमै गहिरो मुखवाला मुख खोलेको बेलामा पिबता च नभस्थलम माना नभस्थलम, यो सारा नभलाई आकाशलाई नै यो मुखले पिउने हो कि भने जस्तो गरेको या देखिएको। लिहता जिह्वयर्क्षाणी, लिहता लिह शब्द यो चाट्ने अर्थमा, जिह्वयर्क्षाणी जिह्वा जिब्रोको द्वारा हैन, जिह्वया जिह्वया ऋक्षाणी, यो सबै जति पनि आकाशका ताराहरू छन्, आकाशका ग्रहादि छन्, मानव यी सबैलाई चाटेर आफ्नो पेटमा पुर्याउला भन्ने जस्तो। ग्रसता भुवन त्रयम, मानव यसले तिनै लोकलाई ग्रहण गर्नेछ, ग्रस्नेछ, निल्नेछ गरे जस्तो यो गर्न लाग्यो। अनि यसको वाक्य पुरा हुन्छ सत्रमा। महता रौद्रदंष्ट्रेण जृम्भमाणं मुहुर्मुहुः वितस्ता दुद्रुर्लोका वीक्ष्य सर्वे दिशो दशा। के गर्न लाग्यो? महता रौद्र द्रष्टेन, महता एकदमै ठुल्ठुला, रौद्र भन्नाले एकदमै भयंकर, दष्टेन भन्नाले यी दाँतहरूका द्वारा, दाँत के भन्ने, दारा भन्ने होइन, भयंकर दाराहरू भएको जसको मुख छ हाय हाय गरिरहेको, जृम्भमाणम, जृम्भमाण भनेको हाय हाय गरिरहेको, जमाई लिइरहेको। कहीँनिर यो नेपालमा दुवै शब्द प्रचलित छन्, जमाई शब्द पनि छ, हाय हाय शब्द पनि छ। त जृम्भमाणम मुहुर्मुहु, मुहुर्मुहु बारम्बार हाई गरिरहेको, वित्रस्ता डराएका, दद्रुवुर्लोका लोका प्राणीहरू, दुद्रुवु दुद्रुवुहु भन्नाले ती एकदम शीघ्रताले दोक्रिएर ती डराएर यताउता भागे। वीक्ष्य कसलाई? तम वीक्ष्य यस प्रकारको त्यस दैत्यलाई देखेर त्वष्टाको पुत्रलाई देखेर, यज्ञबाट उत्पन्न भएको दैत्यलाई वीक्ष्य देखेर सर्वे दिशो दश द्रुद्रुवु, सर्वे ती सबै त्यहाँ रहेका प्राणीहरू, लोकाः प्राणीहरू, दिशो दश दशै दिशातिर, अनि चार पूर्वादि दिशा, तिनका बीचमा दिशा विदिशाहरू 8, माथि 9 तल 10, जसले जहाँ मार्ग पाए त्यही मार्गमा सबै डराएर दशै दिशातिर भाग्न लागे। यस प्रकारको यो वर्णन। अब यहाँनिर यो सम्झनुहोस्, यस प्रकारको वृत्रासुरको जन्म भयो। त्वष्टाले यज्ञ गरेपछि यज्ञबाट यस प्रकारको डरलाग्दो भयानक दैत्य उत्पन्न भयो। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।